अनलाइन मिडियाको दुनियाँमा पृथक प्रयास, समसामयिक विषयमा गहन बहस। अब चितवन मिडिया अनलाइन टिभीमा कार्यक्रम टक टु कन्क्लुड। दर्शकवृन्द नमस्कार। कार्यक्रम टक टु कन्क्लुडको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ चितवन मिडिया अनलाइन टेलिभिजन। कार्यक्रम टक टु कन्क्लुडमा हामी निष्कर्षसहित बहस कुराकानी गर्ने गर्छौँ, समसामयिक विषयमा विशेष कुराकानी गर्ने गर्छौँ। कार्यक्रम टक टु कन्क्लुडमा आजको हाम्रो अतिथि हुनुहुन्छ हाेटल जमघटका CEO एवं ओनर कृष्ण भट्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कृष्णजी, स्वागत छ।
धन्यवाद।
कृष्णजी, सुरुवाती चरण अब यो होटल व्यवसाय, विशेष गरी यो कोरोना, नसोचेको कोरोना आयो, यो कोरोना आइसकेपछि होटल व्यवसायलाई नराम्ररी थला पार्यो। तपाईँको होटल व्यवसायमा पनि पक्कै त्यो असर पर्यो होला, के भयो त्यो बारेमा अलिकति विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
पर्यो। हामीलाई कोरोनाभन्दा पहिला हामीले 2020 भनेर सरकारले जुन आह्वान गर्नुभयो त्यो आवाजमा सबभन्दा बढी लगानी गरेको होटल व्यवसायहरूले। होटल व्यवसाय लगानी गर्दै गर्दा ठ्याक्कै कोरोना आयो। यति अब यो ब्याङ्कको लोन अनि कोरोनासँग जुझ्नुपर्ने समस्या सबभन्दा एक नम्बरमा होटल व्यवसाय नै पर्यो। यसले कति क्षति गर्यो भन्ने त आँकडा हामीसँग अझै आउनु बाँकी छ। अहिले पनि हामी लकडाउनमै छौँ होइन। यो कति क्षति गर्यो भनेर अहिले सोध्ने बेला भएन, अलिक पछि फेरि हामी यो सबै कुराहरू भन्नेछौँ।
अब मैले एउटा तपाईँसँग इन्टरभ्यू गर्ने आजको यो मेसो मेलो कसरी मिल्यो भन्दा, मैले एउटा पत्रिकामा तपाईँको वेटरदेखि मालिकसम्म भन्ने एउटा हेडलाइनमा त्यो समाचार पढ्न पाएको थिएँ, त्यो अवभाग्य पाएको थिएँ, जसमा तपाईँको बारेमा लेखिएको थियो र आज यो यसरी संयोग मिलेको छ।
हजुर हजुर हजुर।
त्यो बारेमा अलिकति कोट्याउँ, त्यो बारेमा त्यो पृष्ठभूमि अलिकति कोट्याउँ, त्यो पृष्ठभूमिलाई एकपटक फर्केर हेरौँ न, तपाईँको त्यो दिनहरू पृष्ठभूमिलाई फर्केर हेरौँ न।
अब यहाँ कहाँनिर भन्नुहुन्छ सर, अब म एउटा गरिब किसानको छोरा हो, स्पष्ट। हामी जागिर खोज्ने क्रममा नारगढ आएको हो। नारगढ एउटा रेस्टुरेन्टमा काम गरियो, 10 वर्षसम्म काम गरियो।
त्यो रेस्टुरेन्ट जमघट रेस्टुरेन्ट थियो?
होइन, त्यो भेटघाट रेस्टुरेन्ट थियो, मैले काम गर्ने भेटघाट रेस्टुरेन्ट थियो।
ए, भेटघाट, हजुर।
जमघट त मैले जन्माएको हो होइन। भेटघाटमा काम गरेँ। भेटघाटमा काम गरेपछि 10 वर्ष काम गरेपछि मैले त्यहाँ होटलमा गर्ने कामहरू सबै गरेँ। सङ्ग्राममा होटलसँग लिनपर्ने के के थिए ती चिजहरू र मैले फेरि मैले पनि गर्नुपर्छ भन्ने म भित्र थियो नि, त्यो आत्मबल बढाउनलाई मैले सबै काम सिक्नुपर्छ भनेर मैले सबै काम सिकेको थिएँ। र फलस्वरूप मैले भन्ने पनि गर्थेँ मेरो साउलाई, म तपाईँ कहाँ जुन बेलासम्म काम गर्छु जति बेलासम्म मेरो बिहा हुँदैन त्यसपछि म तपाईँकोमा काम गर्दिनँ। म क्लियर कुरा राख्थेँ र मलाई धेरै मान्छेहरू फकाउनु पनि आउनुहुन्थ्यो, मेरोमा जाउँ, हाम्रोमा काम गरौँ, तपाईँको काम देखेर राम्रो लाग्यो, हाम्रोमा जाऊँ, बरु बिना लगानी सेयर होल्डर बनाउँछु भन्नेसम्म कुरा हुन्थ्यो। त्यो कुरा काउन्टरमा थाहा पाउने साउजीले त्यसै त जान्छ भनेर सोध्नुहुन्थ्यो। मैले उहाँलाई भन्ने गर्थेँ, म दुई ठाउँमा भात खाँदिनँ, एक ठाउँमा खान्छु, तर तपाईँ कहाँ खान्छु, तपाईँसँग झगडा गर्छु, तपाईँसँग कराउँछु, मलाई पुगेन ल्याउनु भन्छु, तर म तपाईँले अरूले फकाएर जाला कि भन्ने नसोच्नुहोस्, तर त्यो पनि सोच्नुहोस् म बिहा नगरौँ नि तपाईँको होटलमा काम गर्छु, बिहा गरिसकेपछि म आफै नै काम गर्छु, म तपाईँ कहाँ सिक्छु गर्छु, कसैले फकाएर म फकिनेवाला छैन भनेर भन्ने गर्थेँ। म त्यही क्रमले काम गर्दै गएँ। 10 वर्ष काम गरिसकेपछि अब मेरो बिहा भयो। बिहा भइसकेपछि मैले अब आफ्नो गर्नुपर्छ है भनेर सल्लाहबाटै म यो दिनदेखि काम छोड्दैछु तपाईँको र म आफ्नो व्यवसाय गर्छु।
भनिन्छ नि, इख नभएको मान्छे र बिख नभएको सर्प काम छैन भन्ने एउटा लोकोक्ति छ होइन।
हजुर,
तपाईँलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, जुन तपाईँले भन्नुभयो नि बिहा नगरेसम्म म तपाईँकोमा काम गर्छु, बिहा गरेपछि म काम गर्दिनँ भन्नुभयो होइन, त्यो नै तपाईँले दृढ अठोट र सङ्कल्प राख्नुभयो है।
यस, एकदम पक्का। मलाई के थियो भने म सधैँ जागिर खान्छु भन्ने थिएन, सधैँ जागिर खान्छु भन्ने सोच बनाएकै होइन। जागिर त त्यहाँ सिक्न गएको हो, सिक्ने हो, त्यसपछि आफूले गर्ने भन्ने सोच थियो मलाई। र मैले बारम्बार भन्ने पनि गर्थेँ त्यही कुरा, मैले बिहा गरेपछि तपाईँकोमा काम गर्दिनँ भन्ने पनि गर्थेँ। मैले बिहा गरिसकेपछि गरिनँ पनि। मलाई भगवान्ले कस्तो भने जे भने त्यो पुरा जस्तो लाग्यो। र एउटा वे नभइकन प्राप्ति केही पनि हुँदैन। हामी पनि अब भनौँ न, पढाइ पनि त डक्टर बन्नलाई 25 वर्ष सङ्घर्ष हो नि, त्यसै डक्टर बनेको त होइन, अगाडि त्यसै लेखेको होइन। कुनै पनि लगनशीलता बिना सफलता छैन। लगनशीलता भनेको लामो समयलाई लगनशीलता दिन पर्यो र प्रतिफल बल्ल पाइन्छ। धान पनि असारा रोप्या धान मक्सिरा बल्ल फल्छ होइन। तुरुन्तै रोपेर तुरुन्तै फल्ने त कहीँ पनि संसारमा केही पनि छैन। त्यो भएर हामी धैर्यता त हुनुपर्छ भन्ने हुन्छ।
अनि जस्तै सङ्घर्षका यात्राहरू, सङ्घर्षका ती खुड्किलाहरू, कुइनेटाहरू पार गरेपछि न मान्छे सफल हुन्छ, त्यो त उदाहरण देखिएकै छ। ती दृष्टान्तहरू हाम्रा समाजमा, विशेष गरी हाम्रो देशमा, संसारमा पनि ती दृष्टान्तहरू भनौँ न उदाहरणहरू बनेर आइरहेका छन्। अब जुन तपाईँ वैवाहिक बन्धनमा बाँधिनु भयो, वैवाहिक बन्धनमा बाँधिसकेपछि तपाईँलाई अझ बढी सहज भयो कि तपाईँलाई झन् गाह्रो भयो? अब घर सबै हेर्नु पर्यो, जिम्मेवारी सबै आफ्नो काँधमा आइसकेपछि त्यतिखेरको समयमा चाहिँ होटल व्यवसाय गर्छु भन्ने सोच त्यहाँबाट सुरु भएको?
मेरो आर्थिक अवस्था, मेरो घर परिवार, मेरो आमा बिरामी भएको कारणले मेरो बुवाको सम्पत्ति लगभग सकिएको अवस्था हो र बुवाबाट मैले पढ्न सक्दिनँ, मलाई भने जस्तो पढाउन सक्नुहुन्न भनेपछि म जागिरमा भौतारिएको हो, होइन। प्रष्ट भन्नुपर्दा हामी तल्लो लेभलबाट आएको मान्छेले मलाई जुन उद्देश्य थियो मेरो पढाइमा, त्यो पढाइ मैले सफलता गर्न सक्दिनँ, अब मैले अर्को बाटो रोज्नुपर्छ भनेर मैले त्यो अर्को बाटो रोजेँ।
हजुर,
त्यो बाटो आएँ, म होटेलमा काम गर्न आइपुगेँ। होटेलमा काम गरेँ। काम गर्दै गर्दा नि मलाई
होटेलमा त्यो काम गर्दै गर्दाका दिनहरू सम्झौँ न कृष्णजी, आज एकपटक तिता मिठा पलहरू छन् होला
एकदम रमाइलोसँग बितेको मेरो होइन हुन्छ। त्यहाँ त अब काम गर्ने जागिर खाएको ठाउँमा तिता मिठा नहोला भन्ने छैन, हुन्छ। तर त्यो यति राम्रो क्षण बिताएँ मैले, सबैलाई मेरो साउसाउलाई नै मैले प्रभावित पारेको थिएँ। मेरो काम देखाउँथेँ, काम देखाएर मैले पैसा माग्थेँ, होइन। मैले त्यही क्रममा नै मैले 6-6 महिना अगाडि तलब माग्थेँ। म 6 महिनाभन्दा पैसा कम पैसा लिन्थिनँ, 6 महिनासम्म पैसा माग्दैन माग्थिनँ। त्यो पैसा मागेर मैले एक ठाउँ लगेर ब्याज लाउँथेँ। त्यो बेलादेखि नै मैले ब्याज लाउँथेँ, चलाइदिन्थेँ पैसा। त्यो चलाउने पैसाले मैले काम गर्दै गर्दा एउटा घडेर किनेको थिएँ कृष्णपुरमा। त्यो बेलामा यस मलाई मेरो ग्राहकको नै राम्रो सहयोग थियो, टिप्स पनि राम्रो दिनुहुन्थ्यो, काम पनि राम्रो थियो, सबैले मन पराउनु भएको थियो।
वेटर हुँदै गर्दाखेरि।
त्यही हिसाबले नै मैले एउटा घडेरी किन्ने सफल भएको थिएँ। त्यो घडेरी किनेको थिएँ मैले 1,75,000मा। मैले 1,25,000मा किनेको, बेच्दाखेरि मैले 1,88,000मा बेचेको थिएँ, होइन। मैले भने 1,25,000 मैले घडेरी किनेर, घडेरी किनिसकेपछि मैले बिहा गरेर, बिहा गरिसकेपछि मैले अब त्यही घडेरीलाई बेचेर अब व्यवसाय गर्छु भन्ने सोचमा बसेर त्यो घडेरी बेचेँ। अब भनिन्छ मान्छेले घडेरी किनिसकेपछि बेचेर फेरि केही गर्छ भन्ने हुन्थ्यो, तर मैले कमाएको थिएँ, अब म फेरि त्यो कमाउनेलाई नै खर्च गर्दैछु भन्ने भएर म त्यो घडेरी नै अब कति पैसा दिनुहुन्छ भनेर सोधेको, 1.88 दिन्छ भने 1.88मा मैले केही पनि नभनिकन 1.88 लिएर जग्गा छोड्दा, किनकि मलाई व्यवसाय गर्न थियो, मैले अर्को ठाउँमा सुरु गर्न लागिसकेको थिएँ, मलाई समस्या थियो, पैसा चाहिन्थ्यो। 3,25,000 होटल किनेको, नयाँ अर्को होटल किनिरहेको थिएँ मैले आफूले भने, हो जम्मा पैसा 1,88,000 जग्गा बिकेको थियो, होइन। अरू पैसा जुटाउनु त छँदै थियो, त्यो पनि मैले बाँकी नै राखेर ल तपाईँ म तिर्छु 2 महिना 3 महिनापछि तिर्छु भनेर लिएर अनि व्यवसाय सञ्चालन गरेको।
जस्तै मैले अब तपाईँलाई जोड्न चाहेँ, जुन तपाईँ सुरुमा गरिबीकै कारणले गर्दाखेरि त्यही गरिबीको रेखा मुनि नै तपाईँको भनौँ न बाल्यकाल, शैशवकाल बित्यो, अनि यौवनकाल पनि बित्यो होइन।
त्यो
अनि त्यसपछि आएर जुन वेटर हुँदै गर्दाखेरि तपाईँले घडेरी किने समेत भन्नुभयो, तर त्यतिखेर त्यो पात्र तपाईँ नभएर अरू कोही भएको भए विदेश पलायन हुन्थ्यो। तपाईँलाई त्यतिखेर त्यो सोच आएन, विदेश पलायन भन्ने सोच आएन?
एकदम 2-3 पटक मेरो नआएको होइन अफर, होइन। मलाई विदेश जाऊँ भनेर पनि
किनभने एकातिर गरिबीले च्यापिरहेछ, परिवारको काँध जिम्मेवारी आफ्नो काँधमा छ, विदेशी नै सोच त आउँछ त।
च्यापिरहेछ छ हो। मलाई नि एक दुईचोटि आएको थियो, मेरो अग्रजहरूले, मेरो दाईहरूले, बुवाको मामाहरूले एकचोटि जाऊ विदेश जाऊ, यहाँ बसेर हुँदैन पनि भन्नुभएको थियो। अनि मैले पनि एकचोटि ट्राई पनि गरेको युकेको लागि भनेर ट्राई गरेँ, युकेमा राम्रै हुन्छ जाऊँ भनेर भन्ने भएर 12-15 जना ग्रुपमा लाएर 12 जना ग्रुप मिलेर हामी युके जाऊँ भनेर हामीले 1-1 लाख रुपियाँ फसाएर पनि हेऱ्यौँ, तर त्यो मान्छेले हामीलाई लान सक्नु भएन। नलानु मलाई चाहिँ राम्रो भइदियो, म लगो भए म एउटा त्यहाँ विदेशी नै हुन्थेँ। अब प्रयास त्यही थियो एउटा, त्यहाँ गइनँ। त्यसपछि म विदेश जान्न नै भनेर सुरु गरेँ। व्यवसायले मलाई राम्रो दिएर छ। अहिले मैले विदेश जाने साथीहरूलाई नि के भन्छु भने, र अब आउने जेनेरेसन युवाहरूलाई नि के भन्छु भने, छिट्टै चाहिँ हुँदैन है भन्छु, एकछिन धैर्य चाहिँ गर्नुपर्छ है। किनकि हामी जहिले पनि माथि हेर्ने चलन छ, ऊ कसरी गयो भन्नेतिर छैन कि एकचोटि माथि हेर्ने मात्रै चलन छ, त्यस्तो हुँदैन। रोपेपछि जति टाइम लाग्छ पाक्नलाई त्यति टाइम त वेट गर्नुपर्छ है भन्छु।
अनि अर्को कुरा जस्तै कृष्णजी, अब यो विषयमा हामी अहिले यो समसामयिक विषयमा पनि कुराकानी गरौँ।
हजुर
अहिले साँच्चै भन्ने हो भने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा 1000देखि 1500 जना युवाहरू खाडीमा, त्यसै गरी अरू अन्य देशहरूमा रगत र पसिना बेच्न बाध्य छन्। यो देशको दुर्दशा हो, यो अवस्था छ।
हो। तर हजुर
यो अवस्था आइरहँदाखेरि तपाईँ एउटा व्यवसाय गरिरहेको मान्छे सन्तुष्ट हुनुहुन्छ? फेरि
म त के भन्छु विदेश जाने साथीहरूलाई नि भने, एउटा सरकारको नीति चाहिँ छैन, म यसको लागि चाहिँ होइन छैन होइन।
गुरु योजना देखिँदैन।
कुनै पनि काम भन्नुहोस् न, एउटा कृषि फर्मै ल गऱ्यो, एउटा युवाले म विदेश जान्न, दुई चारजना युवा मिलेर कृषि फर्मै गऱ्यो भने पनि उनीहरू सन्तुष्टि हुने। कहाँनिर भने कृषि फर्म भन्ने कच्चा पदार्थ उत्पादन गर्ने ठाउँ भयो। सपोज मान्नु न टमाटर हामीले 1 किलो टमाटर उत्पादन गर्नलाई 8 रुपियाँ खर्च हुन्छ, 8 रुपियाँ पर किलो खर्च आउँछ व्यवसायको। कृषि फर्म गर्दाखेरि मलाई थाहा छ टमाटर खेती म नजिकबाट हेरेको छु, 7 देखि 8 रुपियाँ पर किलो आउँछ। सरकारले त्यसलाई 10 रुपियाँ उठाइदिनु पऱ्यो कि मिनिमम। यदि सेल्स भएन भने, बजार सेल्स भएन भने सरकारले यो दिन्छ भन्ने भयो भने युवाहरू रोकिन्छ। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने अब बजारै छैन, बजारीकरण गर्नलाई इन्डियाले पेलिदिएको छ, सरकार त्यसलाई रोक्न खोज्दैन, त्यहाँ माफियाहरू धेरै छ होइन, एउटा भनौँ न
सरकार नै इन्डियाको रिमोटबाट चलाएको छ भन्छन्।
चलेको छ भन्छन्, तर हामी त्यसरी नभनौँ। हामीलाई चाहिँ हाम्रो व्यवसायहरू गर्नलाई व्यवसायको सेक्योर गरिदिएदेखि धेरै युवाहरू चाहिँ रोकिने थियो मलाई लाग्छ। त्यो यहाँ किन मान्छे व्यवसायहरू काम बस्न चाहेको छैन भने यहाँ काम गरेर एक वर्ष फाइदा होला, अर्को वर्षको लस हुन्छ, बरु जागिर खायो भने त्यति पैसा त आउँछ घरमा भनेर विदेशी नै बाध्य भएको हो।
जस्तै अघि हामीले विदेशमा दुःख पाए, किन दुःख पाए युवाहरूले देशमा किन रोजगार पाएनन् भनेर विषयमा चर्चा गऱ्यौँ, बहस गऱ्यौँ होइन। तपाईँले पनि आफ्नो कुरा राख्नुभयो। अब यस्तो कुराकानी गरौँ न, हामी नेपालीहरू किन पनि पछि पऱ्यौँ भने हामी सधैँ समस्या मात्रै खोतल्छौँ क्या, हामी समाधानतर्फ जाँदैनौँ, सम्भावनाको खोजी गर्दैनौँ।
हजुर,
मात्र हामी यो देशमा यस्तो छैन, नेपालमा यस्तो छैन, नेता फलाना यस्ता, ढिस्काना यस्ता भनेर नै हामी पछि परेका हौँ कि? मलाई त त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई चाहिँ होइन जस्तो लाग्छ। कहाँनिर लाग्छ भने नेतालाई दोष दिनु हो, फरक शैली आयो। मलाई के लाग्छ भने एउटा याद गर्नुभएको छ, माडेहरू आफ्नो तल्लो लेभलको मान्छेहरूलाई उहाँहरू हातले सामेर तान्नुहुन्छ। हामी नेपाली के गर्छौँ, खुट्टा तान्छौँ। फरक यति हो। हामी हो खुट्टा बाँध्ने, मैले गरेको कामलाई प्रशंसा गर्ने हो, सपोर्ट गर्ने हो, अनि तानिन्छन् बल्ल होइन।
त्यो खुट्टा तान्ने प्रवृत्ति हाबी भयो
हामी त के हुन्छ, यसलाई कहाँबाट गिराउन पायो हुन्थ्यो भन्ने नेगेटिभ सोचमा गएका छौँ। अब माडेहरू पोजिटिभ थिङमा जान्छ, तल्लो लेभलको मान्छेलाई उठाऊँ भन्छ। मैले भने नि अहिले हात दियो र तान्छ उसले, हामी खुट्टा तान्छौँ, खुट्टा तानेपछि तल जान्छ, हात तानेपछि माथि जान्छ होइन। हो, यही फरक हो, अरू केही होइन। हेर्नु यहाँ अवसर अरूले आएर गरेको छ, अरू आएर व्यवसाय गर्नु हो नि, अरूले आएर कमाउनु हो नि, विदेशी मान्छेहरू यहाँ आएर कमाउनु हो नि, हाम्रो विदेशी, हामी चाहिँ विदेशी पर्ने छ छैन। त्यो कहिले
भनेपछि यो अवस्था जुन तपाईँले इङ्गित गर्नुभयो होइन, समस्या छन् तर समाधान पनि छ, अवसर पनि छ।
समस्या हामीसँग छैन होला त। हो, छ,
अवसरको खोजी मात्रै नभएको, सम्भावनाको खोजी मात्रै नभएको, यो देशमा सबै कुरा छ तैपनि युवा विदेशिन्छन्।
नभएको हो, एकदम हो, छ भने नि मैले। अब एकैचोटि छिटो चाहियो त्यो हुँदैन, निरन्तर देऊ न, कमसेकम निरन्तर देशी हुन्छ, अवसर दे। मैले भने नि अघि नै चटपटे भन्नु न, एउटा चटपटे बेच्ने मान्छेलाई हेर्नुहोस् त, तपाईँ कुरा गर्नुहोस् त, उसले 10 जना परिवार पालिरहेको छ यहीँ बसेर बाटोमा चटपट बेचेर। हामीले चटपट बेच्नुहुन्न भन्नु त, हामी चाहिँ 15-20 हजारलाई विदेश जानुपर्छ, 30,000 यहीँ कमाइन, दिनको 1000 रुपियाँ चटपट बेचेर उसले कमाएको त। हामीले कपाल काट्न हुँदैन, हदमले के इन्डियाले नै कपाल काट्नुपर्छ।
हाम्रो नेपालमा श्रमको सम्मान नभएको हो,
सम्मान नभएको पनि हो, इच्छा शक्ति नभएको हो। उहाँ गएर टोयलेट सोर्न रेडी, तर यहाँ सोर्नुहुन्न भन्ने भावना नेपालीको हो गएर एकदम हो पक्का।
त्यो भावनाले गर्दाखेरि नै नेपाली पछि परेको।
कबाडी भन्नुहोस् न, कबाडी नाम त कबाडी, आज कबाडी हेर्नुहोस्, सतन कबाडी, यहीँको बजारको नाम लिनुहोस् न, सतन कबाडी भनेर, कबाडी भनेर चिनेको नामै उसको सतन कबाडी छ, तर अहिले ऊ अरबपति हो। अब कसरी हुन्छ त नि भन्नु न, बेचा त कबाड हो नि त, कहाँ के छैन त नि, गरे नगर छ, एकदम छ।
गरे सबै कुरा छ, नगरे केही पनि छैन।
समस्या त हामीलाई छैन होला भन्नु न। आज हिजो एउटा होटलमा काम गरेको मान्छे म, आफ्नो होटल खोल्दा गर्दा चुनौती त्यहाँ कति आयो होला आफै भन्नु, आफै सोच्नुहोस्। फेरि कम्पिटिसन बिजनेस भनेर आडमै आएर जुन साहुकोमा म काम गरेको थिएँ त्यही साहुको चारवटा होटल घर यतापट्टि आएर अब मैले होटल खोलिरहेको छु, त्यहाँ चुनौती थिएन होला मलाई।
रिस्क लिनुपर्छ होइन,
हो, हेर्नु, मैले मेरो बाबु अहिले 11 वर्ष बाबु छ, उसले स्विमिङ खेल्नु भन्छ होइन, म स्विमिङ पुलमा लान्छु, त्यो उसले के भन्छ, त्यो चढेर हिँड्ने के भन्छ त्यसलाई, मैले झ्याप्पै नाम आएन होइन, त्यो उसलाई त्यो चाहिन्छ। मैले होइन, मैले दाइ नाइ नाइ भन्दै थिएँ, मैले धकालिदिएँ जबरजस्ती, धकालिदिएपछि त उफ्रिन त बाहिर निस्क्यो त, ऊ त्यही आफूले सङ्घर्ष गरे त अनि बाहिर निस्क्न सकेन। त्यो गर्नुपर्छ, हेर्नुहोस् गर्नुपर्छ एकदम पक्का हो।
भनेपछि सङ्घर्ष भएपछि बल्ल सफलता प्राप्त हुन्छ होइन। त्यो जस्तै कस्तो रहेछ भने कृष्णजी, म तपाईँलाई एउटा दृष्टान्त सेयर गर्छु। मैले मेरा दाईहरू होइन, जो नेपालमा राम्रो पढ्नु भएको छ, उहाँहरूको पढाइ पनि एकदम राम्रो छ।
हजुर हजुर,
अनि उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भने, दाइ यहीँ बसे भइहाल्यो नि, तपाईँले यस्तो राम्रो पढ्नु भएको छ, जागिर पनि पाउनुहुन्छ, टिचिङ गरे हुन्छ, यो गरे हुन्छ, त्यो गरे हुन्छ, विभिन्न अवसरहरू छन्, तपाईँ विदेश किन जानुहुन्छ भनेर भन्दाखेरि उहाँको उत्तर के आउँछ भने, भोलि होइन मेरो छोरीले भनौँ न, उहाँ म त अङ्कल भएँ, भोलि तेरो छोरीले म डक्टर पढ्छु बाबा भन्यो भने मैले कहाँबाट पैसा ल्याउने भने उहाँले सिधै माथि हेर्नुभयो कि, धरातल हेर्नु भएन उहाँले।
अहो हो
त्यो भएर पछि पऱ्यो हो नेपालीहरू।
हो एकदम हो। अब यहाँ भन्नु न, अहिले व्यवसाय नगरेको छ त हस्पिटल सिटी भनेर त अब त्यो चितवनलाई चिन्ने भइसक्यो होइन, हस्पिटलको हब भइसक्यो चितवन, सबै यहाँ अटेछ, हामी अट्न सक्दैनौँ। त्यो त आफूसँग हुनु पऱ्यो नि त, देखाउने कुराहरू देखाउनु खोज्नु पऱ्यो। अब मसँग काम गर्ने केटाहरू अहिले पनि कोही साथीहरू त्यहीँ काम गरिरहेको छ, अब त्यसलाई हेरेर त भएन नि, सबैको हेरेर त भएन नि त, देखाउन खोज्नु पऱ्यो। तपाईँ हेर्नु हो
तपाईँ अहिले होइन दुईवटा व्यवसाय सञ्चालन गरेर बसिरहनु भएको छ, मान्छे गरे त सकिँदो रहेछ त,
एकदम हो, म खोल्छु अझै सकिन्छ। अब म अझै खोल्छु, मलाई रहर पुगेको छैन। मेरो त मेरो छोराले यही बिजनेस सम्हालोस् भन्ने चाहना छ मेरो त, पढोस्, उसले लिने नलेज लियोस् र मेरो बिजनेस उसले धानोस् भन्ने सोच छ मैले त। म त एउटा होइन, म त धेरै खोल्छु, दुईवटा त भयो, म धेरै खोल्छु, सक्छु भने नेपाल भरि मेरो ब्रान्ड बनाउँछु भन्नुपर्छ, सक्छु विदेश बनाउँछु। हिजो विनोद चौधरीले भने जस्तै त्यो कुरा त हो नि, अहिले वाइवाई चाउचाउमा विश्वको 2% व्यापार ओगटे है एउटा वाइवाई चाउचाउले, जोक्स हो होइन, त्यो हो नि त।
ब्रान्ड भयो भयो हो।
हामी त्यसरी दिँदै जाने हो कि बिस्तारै जाने हो। उहाँ चाहिँ अब हिजो जसले जे भने पनि उहाँले उहाँको कथा पढ्दै जाँदाखेरि पनि म र उहाँ चाहिँ धेरै फरक छ। उहाँ रात दरबारमा साडी बेच्ने बाउको छोरा हो, दरबारमा साडी कपडा बेच्ने बाउको छोरा हो होइन, रानीहरूलाई कपडा बेच्ने, राजाहरूलाई कपडा बेच्ने बाउको छोरा हो भने म त गरिब किसानको छोरा हो। हिजो लेभल जिरोबाट आएको, सायद उहाँ र मेरो चाहिँ फरक छ। ठुलो सपना देखेँ, सानो भयो भने पुरा हुन्छ। मैले एकचोटि म वडाकै सचिव, हाम्रो टोलको सचिव थिएँ, मेरो आफ्नो कुरा गर्दाखेरि त्यहाँ सचिव भएको अरू सबैजना आएर ग्राभल माग्ने भन्ने कुरा गर्नुभयो नगरपालिकाबाट। प्रसङ्ग अर्को भए पनि मैले भन्न खोजेको चाहिँ, अनि मैले उहाँहरूले 6 टिप माग्ने भन्नुभयो, मैले 40-50मा लेख्नुहोस् भने कि मैले, अनि उहाँहरू डराउनु भयो, 50 लेख्नुहोस्, म नगरपालिका जान्छु, तपाईँ पनि जाउँ, कुरा गरौँ, तपाईँ 6 किन माग्नुहुन्छ भने मैले। उहाँहरू 6मा बस्न लाउनु भएको थियो, अनि उहाँ 10 लेखौँ भन्नुभयो, होइन 50 लेख्नुहोस्, नडराउनु न, 50 लेख्नुहोस्, हामीलाई 6 10 पुग्छ, पुग्दैन, कति लाग्छ, 50 लाग्छ, लाग्छ नि हाम्रो टोलमा लाग्छ, 50 लेख्नुहोस् न भने मैले लिएर गएँ। समथिङ बरालजी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने 50 त मबाट दिन सक्दैन, तपाईँहरूलाई 35 दिन्छु भन्नुभयो। भनेको 10 मागे भए कति 6 पाइन्थ्यो उहाँको हिसाबमा, त्यही होइन त, तर 50 मागेको थियो, 35 पाइयो नि। त्यसपछि उहाँले मलाई भन्नुभएको थियो कि काम गर्दै जानु,
तपाईँले 50को रिस्क लिनुभयो र राम्रो एचिभमेन्ट पनि भयो, राम्रो उपलब्धि पनि भयो।
35 आयो त, 35 आयो त हो, उपलब्धि हो त, उहाँले 35 दिनुभयो, 50 त दिनुहुन्थेन, थाहा थियो त। त्यही भएर अपेक्षा चाहिँ ठुलो राख्नुपर्छ।
5को 5 आउने सट्टामा 35 आयो।
35 आयो। अनि उहाँहरूले त्यसपछि मलाई भन्नुभएको थियो, जान्नुभयो अरे तपाईँले काम गर्नु भन्नुभएको थियो कि अपेक्षा ठुलो नलिकन सफलता भइँदैन।
त्यही पनि एउटा बिजनेस आइडिया झल्कियो नि तपाईँको कृष्णजी है,
हो, अपेक्षा लिनुपर्छ।
बिजनेस आइडिया झल्क्यो। यो बिजनेसप्रति तपाईँ एकदमै भनौँ न प्यासनेट भन्छ नि, त्यो प्यासन भन्ने एउटा वर्ड हुन्छ क्या, जसले एकदम गुजबम्स पनि ल्याउँछ।
हजुर,
त्यो बिजनेसप्रति तपाईँ एकदमै आत्मसन्तुष्ट भएर लाग्नु भयो।
वफादार हुनुपर्छ, एकदम एकदम वफादार। हामी
जुन तपाईँले हिजो वेटर पोस्टमा जुन हुनुहुन्थ्यो, अहिले मालिक हुँदाखेरि पनि तपाईँको त्यही लेभल छ, त्यही इच्छा शक्ति छ, त्यही ताजा यस्तो फेस, यस्तो हँसिलो अनुहार छ।
इच्छा शक्ति कहाँ देख्दा मैले के भने हजुरलाई, हो इच्छा शक्ति मैले कहाँनिर गुमाइनँ भने मैले भनेँ नि हजुरलाई, म नेपाल राज्य खोल्छु, बाहिर खोल्न सक्छु भन्ने छ मेरो त, कहाँ यहीँ एन्ड हुन्छु भन्ने छैन नि त मलाई त। हिजो मसँग जम्मा एउटा रेस्टुरेन्ट थियो, त्यही पनि सामान्य त, अहिले ओहो बजारमा चाहिँ गन्ने नै होटलमा परिरहेको छ होइन, राम्रो होटलमा परिरहेको छ। अब भोलि राम्रो त हो, छोड्नु भएन, इमान्दार होइन एकदम हो।
इमान्दारितालाई कहिले छोड्नु भएन होइन कृष्णजी? वेटर हुँदाखेरि पनि जो इमान्दार हुनुहुन्थ्यो, अहिले मालिक हुँदा पनि इमान्दारै हुनुहुन्छ।
त्यही ग्राहकले माया गर्ने मौका कहाँनिर पायो भने इमान्दार छ, हामीले त्यस कहाँ गएर खाइदिनुपर्छ भने ग्राहकको मायाले त म यहाँ आइपुगेँ।
हो, क्वालिटी र हस्पिटालिटी हुनुपर्छ बिजनेसमा भनिन्छ क्या।
भगवान भगवान हो नि ग्राहक त एकदम हो हो। हामी कुनै विक्रम छैन, हामी कुनै विक्रम हो
तपाईँहरूले त्यसमा कम्प्रोमाइज गर्नु भएन, त्यसैले अहिले देशमै हुनुहुन्छ। चाडपर्व आउँदाखेरि आँसु झार्नुपर्ने अवस्था छैन, युवाहरू कति रुनुपर्ने अवस्था छ, आफ्नो प्यारी सम्झेर, आफ्नो छोराछोरी सन्तान सम्झेर, आफ्नो बुवाआमा सम्झेर रुनुपर्ने अवस्था छ, दुर्दशा छ।
छैन छैन छ छ हो
तर तपाईँ त आफ्नै गाउँठाउँमा, आफ्नै घर गाउँमा होइन, आफ्नै परिवारसँग बरु मिठो मसिनो भनिन्छ नि, सागर सिस्नो खाएको बेसा आनन्दी मनले भने जस्तो कति आनन्द छ है जिन्दगी।
हो हो एकदम हो। म विदेश गएर 50,000 कमाउनु र यहाँ 20,000 कमाउनुमा यहाँको जितेको हुन्छ मस्त लाग्छ मलाई, किनकि परिवारको नैतिकता बानु बसेका हुन्छन्, व्यवहारिकमा परिवारहरू बसेका हुन्छ, अब बाहिर हुँदैन, किनकि गार्जेन नै बाहिर भइसकेपछि परिवारहरू बाहिर हुन्छ, धेरै कुराहरू सुनिसके, अनेक थरी कुराहरू आएको छ। बच्चाहरू आउँदाखेरि बच्चा भेटिन्न कि हुन्छ, बा आमा बुढी भेटिन्न कि भन्ने समस्या छ, अनि कमाएको पैसै भेटिन्न, यहाँ कति आइरहेको छ त होइन, घटनाहरू छ।
घटनाहरू आइरहेछन्,
अब 20,000 कमाइदिएको भए त बिहान बेलुका परिवारसँग भइन्थ्यो, बच्चाको ठिक ठाउँमा बच्चाहरूको लगनशीलता हुन्थ्यो, बच्चाहरू अव्यवहारिक भइदिन्थेन, कति राम्रो हुन्थ्यो। त्यो मान्छेमा अब कस्तो भने म कहाँ छु अनि म सन्तुष्टि हुनुपर्छ भने जान्नु पऱ्यो कि काम लगनशीलता दिने हो, काम दिनभरि काम गर्ने हो, तर जहाँ छ त्यहाँबाट खुसी चाहिँ हुने हो। खुसी हुन जानेन भने त्यो कहिले पनि खुसी हुँदैन। हेर्नुहोस्, अहिलेको सम्पत्ति पुगेर सम्पत्ति नै कमाएर खुसी भएको संसारमा कोही पनि छैन। एउटा हो सबभन्दा आत्मसन्तुष्टि जहाँ छ त्यहाँ खुसी भएर आफ्नो परिवारसँग खुसी भएर बस्न सक्यो भने त्यही सम्पत्ति हो।
बरु आत्मसन्तुष्टिले मान्छे खुसी हुन्छ।
लाँदा कसैले पनि केही लाँदैन, तपाईँले जे लाने हो मैले पनि त्यही लाने हो, हो नि, हो त एकदम हो, पोजिटिभ थिङ्क
कति हँसिलो अनुहार तपाईँको होइन, हो साँच्चै तपाईँको सोच पनि कति बृहत क्या। साँच्चै सफल मान्छेहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ क्या।
हो हो।
तपाईँहरू भनेको इन्सपिरेसनल फिगर हो, तपाईँबाट धेरै उत्प्रेरणाहरू, मोटिभेसनहरू लिन सक्छौँ।
होइन, भगवान्ले पनि साथ दिनुभयो, व्यवसायले पनि साथ दियो, ग्राहकहरूले पनि माया गर्नुभयो। अब तपाईँहरू जस्तो मिडिया साथीहरूले मलाई धेरै राम्रो सहयोग गर्नुभयो त्यो बेलामा, जुन बेला मैले ओपनिङ गर्ने बेलामा कालिका एफएम लगायत धेरै साथीहरू हुनुहुन्थ्यो त्यतिखेर, त्यो बेलाको मिडिया साथीहरूले मलाई असाध्यै राम्रो टेवा दिनुभएको हो, बेसरी राम्रो। उहाँहरूको जतिखेर पनि मेरो बारेमा उहाँहरूले भनिदिने, सुन्दैन, यता गर्ने उता गर्ने गरेर त्यति बेलाको एउटा लेभल थियो। कालिका एफएम भर्खर सुरु भएको बेलामा मैले उहाँ त्यो बेलाको साथीहरूलाई मैले राम्रो सहयोग गरेको थिएँ। मैले के सहयोग गरेको थिएँ भन्दा उहाँहरू बन्द भएपछि उहाँहरू खाना आउनुहुन्थ्यो, त्यो बेला मैले सर्भिस गरेको थिएँ। फरक त्यति हो, चिन्थेँ, जानेको थिएँ, अनि त्यही सपोर्ट चाहिँ मलाई राम्रो थियो।
तपाईँ 5 नलिएर 35 लिने मान्छे हो भनेपछि तपाईँको जिन्दगीमा पक्कै पनि भावी योजना त धेरै नै छन्।
छ एकदम।
कृष्णजी, के छन् भावी योजना बताइदिनुहोस् न।
मेरो त अब यही फिल्ड हो हेर्नुहोस् होइन। अब मैले हिजो रेस्टुरेन्ट मात्र खोलेको थिएँ खाजाको रूपमा र तास भनेर। हामी चितवनमा प्रख्यात नेपाल अझैभरि अहिले सम्भवतः विश्वकै मेनुमा अट्न सफल तास छ, त्यही तास हो हाम्रो व्यवसाय भने सुरु। तर हामीले त खाजाको रूपमा बेचेको तास मोमोहरूले गर्दै गर्दा पछिल्लो समय के भयो भने तास खाँदासँगै खाना खान पायो हुन्थ्यो भने खाना दिन थाल्यौँ। खानासँगै अब मान्छेहरूलाई के भन्छ भने अलिकति खाना खाइयो, दारू पनि खाइयो, मापेसे बाटामा गएर चेक हुन्छ, बरु यहीँ घुद्रेको सुत्ने ठाउँ भइदिए त कमसेकम कस्तो हुन्थ्यो होला भन्ने सोच भएको भइसकेपछि हामीले अहिले मैले होटल खोलेको हो होइन, 20वटा रुमको होटल अहिले मैले खोलेको हो होइन। त्यो मैले भनेको समयले के माग्दै गयो त्यही बढाउँदै जाने हो हामी होइन।
लज स्टाइलको
समयले हिजो के मागेको थियो, खाजा मात्र खाएर चलेको थियो नि त, भएन। अब ग्राहकलाई बिहान बेलुका खाना पनि चाहिने भयो, त्यो खाना पनि दिन थाल्यौँ।
समयअनुसार, समयको माग अनुसार चल्दै जाने।
हो अब मापेसे आयो खाएर बाहिर निस्क्यौँ भने समूह छ होइन, साथीभाइहरू मिलौँ आज यतै बसौँ, बस्ने ठाउँ भए त मजा हुन्थ्यो भनेपछि अहिले रुम दिन थाल्यो। त्यही भएर समयअनुसार हामी चल्दै जाने, समयअनुसार चेन्ज गर्ने हो। हिजोको रेस्टुरेन्ट, हिजोको होटलहरू कस्ता थिए, आजको होटलहरू अलि राम्रा छन्, भोलि अझै राम्रो होला जाँदा। हामीले चाहिँ गर्न र दिन पनि के हो भने क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गर्नुहुन्न। मैले भने हामी कुनै विक्रम बाबामा खुलेको 15 दिनको व्यापार गर्ने मान्छे होइन नि त। हामी एकैछिन टापचुप पारौँ हिँडौँ भन्ने, हामी त लङ लाइफ हिँडेको, एकैचोटि कमाऊँ भनेर हेर्न नै हुँदैन। हामीलाई सपोर्टर छ त ब्याङ्कको 80% 90% लगानी ब्याङ्कले कति त काम गर्न अगाडि बढ्न के भयो होइन, हामी इमान्दार त्यो हुनु पर्यो।
अन्त्यमा हामी अन्त्यमा छौँ। नेपाली युवाहरू जो विदेशी नै सोच बनाइरहनु भएको छ, देशमा केही नदेखेर विदेशी नै सोच बनाइरहनु भएको छ, त्यस्ता युवाहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म त लगनशीलताले सफलता मिल्छ र यहीँ चुनौती लड्नु। मैले अहिले भने चटपटे बेच्नेलाई तुलना गरेर हेर्नु होला, कबाडी बेच्नेलाई तुलना गरेर हेर्नु होला, के उनीहरू घर चल्यो भने सानो ठुलो हुँदैन।
काम कुनै सानो ठुलो हुँदैन,
उहाँ गएर मैले भने नि अघि नै विदेश गएर टोइलेट सोर्ने भाँडा माझ्ने होइन हामी नेपाली। पहिला त केही पनि पाउँदैन होला पक्कै, म जस्तो त होला नि होटलमा आउँदाखेरि होइन, आउने त्यसरी नै त आउनु त त्यहाँ जाने नि, यहाँबाट त कोही पनि सम्पन्न भएर गएको होइन, त्यहाँ गएपछि मेरो घर छ भनेर भएन के अरे, मान्नु पर्ने मान्नु पऱ्यो, टोइलेट सफा गर्नु पऱ्यो, गर्नु पऱ्यो नि त, परेन। त्यहाँ गएर गर्नुहुनेले यहाँ गर्नुहुन्न भने यहीँ गरौँ न, हुन्छ, यहाँ फुल सुन फुल्छ फल्छ मजाले भन्छु म यहाँ गर्नु पऱ्यो, एकैचोटि हुँदैन।
गर्नु पर्यो, सुन फल्छ। हस्, समय र संवादका लागि कृष्णजी तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो जुन होटल व्यवसाय जुन फस्टाउने तपाईँले सोच बनाइरहनु भएको छ, जुन गुरु योजना तपाईँसँग छ, यसको लागि सफलताको शुभकामना।
Thank you. हस्, सबैलाई नमस्कार। अब यति हेरेर बसिरहनु भएको सम्पूर्णलाई म जमघट रेस्टुरेन्टको तर्फबाट सबैले माया गरेर यो ठाउँमा आएको हो, सबैलाई नमस्कार गर्न चाहन्छु।
यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हामीले विशेष गरी होटल जमघट रेस्टुरेन्टका ओनर, वेटरदेखि मालिकसम्मको यात्रा तय गर्नुभएका एकजना ओनर हुनुहुन्छ, हाम्रा अतिथि हुनुहुन्छ कृष्ण भट्ट। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम टक टु कन्क्लुडको हामी अन्त्यमा आइपुगेका छौँ। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा साथ दिने प्रितम र सनमलाई धन्यवाद भन्दै अर्को साता अर्को फरक एपिसोडमा फरक अतिथिसँग भेट्ने बाचा गर्दै म सिपिजी समीर पनि छुट्टिन्छु। नमस्ते।